नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। स्थिर समयमा प्रचार प्रसार गरे कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। जनताले दिएको अभिमत पूर्ण रूपमा पालना गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता। आगामी निर्वाचनका लागि मंसिर 4 र 5 गते सार्वजनिक बिदा। एमाले अध्यक्ष केपी शर्मा ओली ललितपुरको पैदलयात्रामा सहभागी। राष्ट्रिय निकुञ्ज ऐन संशोधन गर्ने कांग्रेस नेता शशाङ्क कोइरालाको प्रतिबद्धता। निर्वाचन अघि कसैले पनि प्रधानमन्त्रीको बाजा बजाउन जरुरी नभएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। पर्यटक उम्मेद्वारलाई जनताले जिताउन नहुने कुन्ती पोखरेलको भनाई। सुकुम्बासीहरूद्वारा बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय घेराउ। दिवस मनाउदा मनाउँदै आफ्नो कार्यकाल सकिन लागेको स्वास्थ्य मन्त्री भवानी प्रसाद खपुङको गुनासो। बालबालिकालाई राजनीतिमा प्रयोग नगर्ने दलहरूको प्रतिबद्धता। चुनाव विरोधी गतिविधि गरेको आरोपमा 7 जना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सचिन घिमिरे अनसनमा। काठमाडौँको फोहोर व्यवस्थापनबारे बालेन र जर्मनी राजदूतबीच छलफल। निर्वाचन बहिष्कार गर्ने मिटर ब्याज पीडितको चेतावनी। एमाले उम्मेद्वारसँग घर दैलोमा हिँडिरहेकी करिश्माले रेखालाई योद्धा भन्दै भोट मागिन्। विश्वको जनसङ्ख्या 8 अर्ब पुग्यो र विश्वकपको कारण कतारमा राजदूत खुल्ने समय परिवर्तन। निर्वाचन आयोगले निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने बताएको छ। आयोगले निर्वाचन कसुर तथा सजाय ऐन दफाको 24 को 5 ले निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि निर्वाचन प्रचार प्रसारमा कुनै पनि गतिविधि गर्न नपाउने उल्लेख गरेको भन्दै आसन्न निर्वाचनका उम्मेद्वार र कार्यकर्ताहरूलाई पनि यसबारेमा पुनः सचेत गराएको हो। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान अघिको 48 घण्टा निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि कार्यक्रम गर्न नपाउने बताउनुभयो। उहाँले विगतमा आयोगले मौन अवधि तोक्ने गरेकोमा तर यस वर्ष भने मौन अवधि नरहेकाले यस समयमा स्थिर समयको रूपमा प्रयोग गर्नुपर्ने बताउनु भएको हो। उहाँले मङ्सिर 1 गते राति 12 बजेबाट निर्वाचन प्रचार प्रसार सम्बन्धी सम्पूर्ण कामहरू निषेध हुने बताउनुभयो। कुनै पनि प्रकारबाट निर्वाचन प्रसार सम्बन्धी प्रचार प्रसार गरेको पाइएमा निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारबाही गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जनताले दिएको अभिमत पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफूले जितेमा संसद विघटन नगर्ने पनि बताउनु भएको छ। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 मा आयोजित लोकतान्त्रिक वाम गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। यस क्रममा देउवाले जनताले नेकपा एमालेलाई दिएको अभिमत केपी ओलीले बीचमै घाँटी निमुटेको भन्दै अब लोकतान्त्रिक गठबन्धनलाई अत्याधिक बहुमतले विजयी गराएर लोकतन्त्र र संविधानको रक्षा गर्न आग्रह गर्नुभयो। पश्चिम नवलपरासी 1मा भने सत्ता गठबन्धनको तर्फबाट कांग्रेसका विनोद चौधरी उम्मेद्वार रहनु भएको छ। देउवाले भन्नुभयो, चौधरीलाई यस क्षेत्रबाट विजय बनाउनका लागि आग्रह गर्दै चौधरीको विजयले यस क्षेत्रको समस्या समाधान हुने आश्वासन दिनुभयो। आगामी निर्वाचनका लागि मतदान स्थल रहेका शिक्षण संस्थाहरू मङ्सिर 2 गतेबाट 5 गतेसम्म बन्द हुने भएका छन्। सरकारी कार्यालय र सार्वजनिक संस्था भने मङ्सिर 4 र 5 गते बन्द हुनेछन्। गृह मन्त्रालयले मंगलबार सूचना जारी गरी विदा सम्बन्धी जानकारी दिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जारी गरेको सूचनामा सरकारी कार्यालय र सार्वजनिक संस्थाहरू 4 र 5 गते तथा मतदान स्थल रहेको शिक्षण संस्थाहरू 2 गतेबाट 5 गतेसम्म बन्द हुने उल्लेख गरेको छ। आगामी मङ्सिर 4 गते देशैभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनमा शिक्षक तथा कर्मचारीलाई पनि खटाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ललितपुर 3 भैँसीपाटीको नागरिक समाजले आयोजना गरेको पदयात्रा कार्यक्रममा सहभागी हुनुभएको छ। चर्चित सञ्चारकर्मी भूषण दाहाल र सुरज सिंह ठकुरी लगायतका युवाले आयोजना गरेको पदयात्रामा अध्यक्ष ओली सहभागी हुनुभएको हो। ललितपुर क्षेत्र नम्बर 3 मा एमाले प्रतिनिधि सभा सदस्यका उम्मेद्वार अमृत खड्का र प्रदेश 3-2 प्रेम भक्त महर्जन र प्रेम भक्त महर्जन सहित नागरिक समाज र बुद्धिजीवीहरूको पनि पदयात्रामा सहभागिता रहेको थियो। पैदल यात्रापछि ओलीले निर्वाचन सम्पर्क कार्यालयमा पुग्नु भएको थियो। त्यहाँ एमाले ललितपुरका इन्चार्ज एवं पोलिट ब्युरो सदस्य सुशीला नेपाल, केन्द्रीय सदस्य एवं सह इन्चार्ज हरिकृष्ण बान्जकार, केन्द्रीय सदस्य बाबुराम थापा, जिल्ला अध्यक्ष पुरुषोत्तम आचार्य, बागमती प्रदेश कमिटी सदस्य लगायतका विभिन्न नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। ओलीले सो क्षेत्रमा प्रदेश तथा प्रतिनिधि सभाका सदस्यका उम्मेद्वारहरूलाई विजयको शुभकामना दिनुभयो। नेपाली कांग्रेसका नेता एवं पूर्वी नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार शशाङ्क कोइरालाले वर्षौंदेखि मध्यवर्ती क्षेत्रमा वन्यजन्तु तथा निकुञ्जबाट सिर्जित समस्या समाधानका लागि राष्ट्रिय निकुञ्ज ऐन संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार जिल्लामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता कोइरालाले पञ्चायतकालीन राष्ट्रिय निकुञ्ज ऐनकै कारण समस्या भएको बताउनुभयो। निकुञ्ज प्रभावित क्षेत्रका जनताको समस्या समाधानका लागि ऐन संशोधन गर्न आवश्यक भएको बताउनुभयो। ऐनकै कारण निकुञ्ज र मध्यवर्ती क्षेत्रका प्रभावित बासिन्दाहरूको विकास निर्माणको कामले गति लिन सकेको छैन। निर्वाचनपछि गठबन्धनको सरकारले ऐन संशोधन गर्छ, कोइरालाले भन्नुभयो। भूमिहीनलाई पूर्जा वितरण गर्नेदेखि त्रिवेणी दुम्कीवास राजमार्ग लगायतका महत्वपूर्ण योजना ऐनकै कारण अगाडि बढ्न नसकेको कोइरालाले दावी गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचन अगाडि कसैले पनि प्रधानमन्त्रीको बाजा बजाउन जरुरी नभएको बताउनु भएको छ। कांग्रेसमा मन्त्री गगन थापा लगायतका केही नेताले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर भोट मागिरहेको सन्दर्भमा सभापति निकट मानिने डाक्टर महतले यस्तो बताउनु भएको हो। डाक्टर महतका अनुसार प्रधानमन्त्रीको बाजा बजाएर हिँड्न र पार्टीको हित नहुने दावी गर्नुभयो। त्यसकारण अहिले प्रधानमन्त्री वा दलको नेताका बारेमा बाजा बजाएर हिँड्नुपर्ने कुनै आवश्यकता म ठान्दिन, प्रवक्ता महतको भनाइ छ। उहाँले कुनै पनि नेता त्यसरी आफूलाई प्रस्तुत गरे पनि त्यसले पार्टीको पक्षमा माहौल नबन्ने र पार्टीको हित पनि नहुने आफूले देखेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री कुन्ती पोखरेलले पर्यटक उम्मेद्वारलाई काठमाडौँमा जनताले जिताउन नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घर दैलोका क्रममा राप्रपाबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्नुभएका उहाँले टुरिस्ट उम्मेद्वारलाई जिताउँदा विकास निर्माण नभएको उदाहरण र अनुभव भएको भन्दै यसपटक आफ्नै माटोमा हुर्केको भूगोलले चिनेको उम्मेद्वारलाई जिताउन आवश्यक रहेको बताउनुभयो। उहाँले विगतका पर्यटक उम्मेद्वारका कारण काठमाडौँ 2 को क्षेत्रमा विकासको गति लिन नसकेको बताउनुभयो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को शङ्खारापुर क्षेत्रमा पश्चिम रुकुम रोल्पाको भन्दा विकट स्थिति रहेको बताउनुभयो। उहाँले निर्वाचन क्षेत्रमा आफूले जिते पहिलो काम नै विकासको हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफ्नो एजेन्डा राष्ट्र, राष्ट्रियता र युवा शक्ति भएकाले दिनहुँ विदेशीका युवाहरूलाई स्वदेशमा नै स्वरोजगार बनाउने बताउनुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको 10 दिने सूचनाको विरुद्ध सुकुम्बासीहरूले विकास समितिको कार्यालय घेराउ गरेका छन्। उनीहरूले 1 गते माइती घरमा वृहत प्रदर्शनको तयारी समेत गरेका छन्। सरकारले बागमती नदी करिडोर क्षेत्रमा घर भत्काउने अल्टिमेटम दिएपछि सुकुम्बासीहरू आन्दोलित भएका हुन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गत शुक्रबार एक सूचना जारी गर्दै 10 दिनभित्र बागमती नदी करिडोर क्षेत्र ओगटेर बनाएको घर भत्काउन अल्टिमेटम दिएपछि सुकुम्बासीहरूले आफूमाथि सरकारले अन्याय गरेको बताउँदै आएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सानो हल मंगलबार दिउँसो खचाखच थियो। विश्व मधुमेह दिवसका अवसरमा एउटा गोष्ठी आयोजना गरिएको थियो। विषय विज्ञ, पत्रकार र सरकारी अधिकारीहरूले भरिएको त्यो हलमा प्रमुख अतिथि थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङ। विज्ञले कार्यक्रममा प्रस्तुत गरेको कार्यपत्रको एउटा सार थियो, पछिल्लो समय मधुमेहको समस्या बढ्दैछ, सरकारको कुनै एजेन्डा छैन। सबैको विचार, कार्यपत्र र छलफल सुनेपछि मन्त्री खापुङ बोल्नुभयो। उहाँले सुरुमै भन्नुभयो, स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेपछि कहिले क्यान्सर, कहिले मुटु, कहिले मृगौला, कहिले मधुमेह लगायतका दिवस मनाउँदा मनाउँदै कार्यकाल सकिन लागेको बताउनुभयो। कर्णाली प्रदेशको राजनैतिक दलहरूले बालबालिकालाई दलीय प्रचार प्रसारमा प्रयोग नगर्ने प्रतिबद्धता जनाएका छन्। वीरेन्द्रनगरमा बालबालिका विद्यालय र निर्वाचन भन्ने नाराका साथ भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा दलको प्रतिबद्धता आएको हो। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सेभ the चिल्ड्रेनको सहयोगमा शिक्षा पत्रकार समूह कर्णाली प्रदेश समन्वय समितिले आयोजना गरेको कार्यक्रममा चुनावमा दलहरूलाई बालबालिकाको प्रयोग गरिएको विषयमा गम्भीर समीक्षा भयो, जसमा दलहरूले आगामी दिनमा बालबालिकाको प्रयोग नगर्ने बताएका छन्। सहभागी राजनैतिक दलका प्रतिनिधिले निर्वाचनका लागि हुने मतदान स्थल र केन्द्रमा पनि बालबालिकाहरूलाई प्रभावित गर्ने गरेर विद्यालयमा गर्न नहुने बताएका छन्। साथै राजनैतिक दलका चुनावी सभा, आमसभा, प्रदर्शन जस्ता कार्यक्रममा पनि विद्यालय र विद्यालयका आसपासमा हुने कार्यक्रमहरूमा नगर्न दलहरू सहमत भएका हुन्। महोत्तरीको बलौवा 7 बनौटा टोलमा निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेको आरोपमा 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी पार्टीका नेता तथा कार्यकर्ता रहेको प्रहरीले जनाएको छ। पार्टीको केन्द्रीय सदस्य वीरेन्द्र यादव, राजेश्वर यादव लगायतका 6 जना र गाडी चालकलाई पक्राउ गरिएको महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण पङ्गेरीले जानकारी दिनुभयो। उनीहरूको साथबाट चुनाव विरोधी पर्चा तथा माइकिङ सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरू चढेको ज 1 च 1171 नम्बरको टाटा सुमो पनि नियन्त्रणमा लिएको छ। ललितपुर क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका डाक्टर सचिन घिमिरे अनसनमा बस्नु भएको छ। उहाँले मंगलबारबाट गोदावरी नगरपालिका स्थित टोखामा अनसन सुरु गर्नुभएको हो। उहाँले 7 बुँदे मागसहित अनसन सुरु गर्नुभएको हो। पहिलो बुँदा नम्बरमा नेकपा एमालेका उम्मेद्वार नवराज सिलवालले यसअघिको कार्यकालमा के कति खर्च गरेको हो विवरण सार्वजनिक गर्न माग गर्नुभएको छ। निवर्तमान सांसद नवराज सिलवालले यस क्षेत्रमा कहाँ कति खर्च गरे त्यो सार्वजनिक हुनु पर्यो। उहाँले भन्नुभयो, हामीले केही थाहा पाएनौँ, त्यसैले सार्वजनिक गर्न माग गरेका हौँ। गाउँमा बाँदरले दुःख दिएको भन्दै यसको व्यवस्थापन गर्न स्थानीय सरकारसँग उहाँले पनि माग गर्नुभएको छ। उहाँले 2 जना विद्यार्थीको पढाइ खर्च बेहोर दिन पनि माग गर्नुभएको छ। यस्तै गोदावरी नगरपालिकाले महिला स्वयंसेविका मार्फत किशोरीहरूलाई खुवाइरहेको आइरन चक्कीले जनस्वास्थ्यको औचित्य प्रमाणित गर्नुपर्ने, गाउँपालिकाका दलबहादुर विक लगायतको उपचार गर्नुपर्ने माग राख्नु भएको हो। उहाँले आफ्नो अनसन मौन अवधिमा पनि जारी रहने बताउनुभयो। मौन अवधिले केही गर्दैन, मौन अवधि सुरु भएपछि पनि सत्याग्रहण गर्न हुन्न भन्ने कानुनमा पनि उल्लेख छैन। उहाँले भन्नुभयो, सत्याग्रहण गर्न पाउने मेरो नैसर्गिक अधिकार हो, माग पूरा नभएसम्म अनसन जारी रहन्छ, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग मंगलबार नेपालका लागि जर्मनका राजदूत डाक्टर थोमास प्रेन्सले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटका लागि डाक्टर प्रेन्स प्रमुख शाहको कार्यकक्षमा पुग्नु भएको थियो। भेटका क्रममा शाहले फोहोरको दिगो व्यवस्थापनका लागि सरल, सहज र छिटो परिणाम प्राप्त हुने प्रविधिलाई प्राथमिकता दिने बताउनुभयो। राजदूत प्रेन्सले फोहोर व्यवस्थापनमा जर्मन सरकारले गरेको सहयोगको प्रशंसामा चर्चा गर्दै अहिलेको आवश्यकता बारेमा जानकारी लिन चाहेपछि प्रमुख शाहले आफ्नो योजना सुनाउनु भएको थियो। फोहोर व्यवस्थापनका लागि धेरै प्रविधि आएका छन्, हामीसँग प्रस्ताव पनि यस्ता धेरै रहेका छन्। तीमध्ये वर्गीकृत फोहोरलाई प्रकृति अनुसार व्यवस्थापन गर्न सकिने दिगो प्रविधिको साथमा हाम्रो प्राथमिकता रहेको छ, प्रमुख शाहको भनाइ छ। महानगरले प्राथमिक कार्यक्रमका बारेमा जानकारी दिँदै प्रमुख शाहले मूर्त अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र पुनर्स्थापना, खुला तथा सार्वजनिक स्थानको संरक्षण, पार्क निर्माण, शैक्षिक गुणस्तर वृद्धि तथा स्वास्थ्य सेवाको पहुँच वृद्धि लगायतका क्षेत्रमा काम भइरहेको बताउनुभयो। नवलपरासीका पश्चिमका मिटर ब्याजी पीडितले मतदान बहिष्कार गर्ने चेतावनी दिएका छन्। नवलपरासीको बर्दघाट, नवलप्राप्तपुर र सुस्ता क्षेत्रका मिटर ब्याज पीडितहरूले मतदान बहिष्कार गर्ने चेतावनी दिएका हुन्। उनीहरूले आफ्नो समस्या समाधान गर्न पहल नगरेको भन्दै यस क्षेत्रमा मिटर ब्याज पीडितले मतदान बहिष्कार गर्ने बताएका हुन्। यो क्षेत्रमा करिब 500 परिवार मिटर ब्याज पीडित छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाका अनुसार यो क्षेत्रमा मिटर ब्याज पीडित परिवारका 4700 जति मतदाता छन्। उहाँ भन्नुहुन्छ, उम्मेद्वारलाई हाम्रो समस्याको मतलब छैन, हामी पनि भोट दिन्नौँ। संघर्ष समितिले मिटर ब्याज पीडितलाई मतदान नगर्न आग्रह गर्दै र्याली निकालिरहेको छ। कतिपय पीडितहरूले आफ्नो घरमा मतदान बहिष्कार लेखेको झण्डा समेत राखेका छन्। यति बेला चुनावी सरगर्मी उत्सर्गमा पुगेको छ। कलाकार समेत कलाकारिताबाट विश्राम लिएर यति बेला चुनावी मैदानमा छन्। आफूलाई मनपर्ने दल र उम्मेद्वारको पक्षमा कलाकारले खुलेरै भोट मागेका छन्। तर कतिपय कलाकार भने राजनीति लाग्न हुन्न भन्ने प्रायले मौनमा रहेका छन्। बरङ 3बाट राप्रपा उम्मेद्वार बनेकी अभिनेत्री रेखा थापाको चर्चा पनि यसपटक चुलिएको छ। चलचित्र क्षेत्रकै अन्य कलाकारले पनि रेखालाई भोट मागेका छन्। अभिनेत्री करिश्मा मानन्धरले रेखालाई खुलेरै भोट मागेकी छन्। कलाकार राष्ट्रका अभिन्न अङ्ग भएको बताउँदै करिश्माले सामाजिक सञ्जाल मार्फत रेखालाई भोट मागेकी हुन्। करिश्माले लेखेकी छन्, कलाकार राष्ट्रका अभिन्न अङ्ग हुन्, संस्कृति संस्कारका संवाहक हुन्। यो क्षेत्रको निर्माण विकास गर्नका लागि धेरै कलाकारले धेरै सङ्घर्ष र परिश्रम लगानी गरेका छन्।
यो एउटा करोडौं लगानी भएको क्षेत्र बनिसकेको छ। अब हाम्रो कदम राज्यको मुख्य तहमा आफ्नो कुरा पुर्याउने हो। यो सङ्घर्षमा समायल बन्नका लागि योद्धा रेखा थापालाई भोट गर्न मोरङ जिल्लावासीलाई आग्रह गर्छु। करिश्मा नेकपा एमालेका उम्मेद्वार ईश्वर पोखरेल, नवराज सिलवाल लगायतको घर दैलो कार्यक्रममा पनि हिँडिरहेकी छन्। विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको छ। संयुक्त राष्ट्र सङ्घले बाल मृत्यु दरमा कमी र औसत आयु वृद्धिका कारण विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको जनाएको हो। सन् 2019मा विश्वको औसत आयु 72.8 वर्ष पुगेको थियो। सन् 1990 भन्दा यता औसत आयु करिब 9 वर्ष बढेको छ। सन् 2050मा यो बढेर अनुमानित 77.2 पुग्ने बताइएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटारेसले उहाँले स्वास्थ्य क्षेत्रमा भएको द्रुत विकासले मानिसको आयुलाई बढाएको र मातृ तथा बाल मृत्युदर घटाएको बताउनु भएको छ। राष्ट्रसङ्घले 11 वर्षको अवधिमा विश्वको जनसङ्ख्या 1 अर्ब नागेको जनाएको छ। फिफा विश्वकपका लागि कतारमा रहेको नेपाली दूतावासले खुल्ने समय परिवर्तन गरेको छ। कतार सरकारको निर्णय अनुसार नै दूतावास खुला रहने समय परिवर्तन गरिएको कतारमा रहेको नेपाली दूतावासले जनाएको छ। कार्तिक 27 गतेदेखि नै कतारको स्थानीय समयअनुसार बिहान 7 बजेबाट 11 बजेसम्म खुल्न थालेको छ। आउँदो पुस 4 गतेसम्म यही समयमा दूतावास खुल्नेछ। आवश्यक जानकारी र जरुरी जानकारी लिनका लागि कन्सुलर सेवाका लागि दूतावासमा दिउँसो 2 बजे फोन गर्न सकिनेछ। आउँदो पुस 5 गतेदेखि भने पुरानै समयअनुसार दूतावास खुल्ला हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।